सकारात्मक सन्देश हाम्रो अभियान। बाल न्युरोलोजिस्ट हुनुहुन्छ र उहाँ पहिलो नेपालकै डिएम पनि हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत छ डाक्टर सन्तोष कुमार मिश्रज्यू।
नमस्कार, धन्यवाद।
आज हामीले तपाईँलाई झापाको बिर्तामोडमा रहेको जीवन रक्षा पोलिक्लिनिकमा पाएका छौँ। यहाँले एउटा जटिल विषय रोज्नु भएको छ र नेपालमा पहिलो पटक यहाँले चाहिँ यो विषयमा एमडी गर्नुभएछ। अब यो जटिल विषयलाई चाहिँ यहाँले नेपालभित्रै राख्दा कतिको खुसी प्रसन्न हुनुहुन्छ?
नमस्कार सबैजनालाई। पहिलो कुरा यो म चाहिँ डाक्टर सन्तोष मिश्र हो। मैले चाहिँ हालसालै डिएम गरे हो पेडियाट्रिक न्युरोलोजीमा चण्डीगढ, पिजिआई चण्डीगढबाट। अनि म चाहिँ एमडी सकेर पाटनमा हुँदाखेरि प्र्याक्टिस गर्दाखेरि त्यहाँ नै मैले यो विषय रोजेको कि मेरो आफ्नो फ्युचर चाहिँ म पेडियाट्रिक न्युरोलोजी र यस्तै बच्चाहरूलाई सेवा प्रदान गर्नको लागि रोजेँ र त्यही सिलसिलामा भारतको चण्डीगढमा गएर यो अध्ययन गरेँ 3 वर्षको। र भारतबाट यहाँ आएको मेरो अहिले 6 महिना भएको छ र 6 महिनामा मैले यहाँ हरेक किसिमको यस हाम्रो यो पेडियाट्रिक न्युरोलोजीमा भएको केसहरू हेर्न मौका पाएको छु र उनीहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो तरिकाको, आफ्नो अनुभवले, आफ्नो सिकेको सिपले सेवा प्रदान गर्न पाएकोमा एकदम सन्तुष्ट छु।
हजुर, विशेष गरी अब यो सानो बच्चा नभइकन बुढो त पक्कै हुँदैन, सुरुवात त बच्चाबाट नै हुने हो। यो विशेष गरी यो जुन बच्चाहरूमा चाहिँ यो जुन टाउको भनौँ न, हामी चाहिँ हाम्रो भाषामा टाउको भन्छौँ, मस्तिष्क, यो मस्तिष्कमा चाहिँ बच्चा अवस्थामा चाहिँ किन रोग उत्पन्न हुन्छ? ऊ जन्मिँदै आएको हुन्छ कि पछि यो रोग उत्पन्न हुने हो, के कारणले चाहिँ विशेष?
अब म आफ्नो हरेक इन्टरभ्यूहरूमा चाहिँ भन्ने गरेको छु कि हाम्रो मस्तिष्क भनेको हेडक्वार्टर हो। यो हेडक्वार्टरबाट नै हाम्रो शरीर सञ्चालन हुने हुन्छ। अब बच्चामा हुने हरेक, जसरी ठुलो मान्छेमा हुन्छ, बच्चामा हुने पनि त्यही किसिमकै रोगहरू हुन्छ। कति जन्मजात हुन्छ, जन्मिने बेलामा अक्सिजन कमी भएर, सुगर कमी भएर, कति चाहिँ अनुवांशिक समस्याहरू जो चाहिँ परिवारबाटै आउने हुन्छ या शरीरको आफ्नै बनावटी प्रब्लमहरूले भइराख्ने हुन्छ, कति चाहिँ पछि जन्मेपछि इन्फेक्सन सङ्क्रमणहरू भएको, ब्रेनमा सङ्क्रमणहरू भयो मस्तिष्कमा भनेपछि हुने हुन्छ। यो डिफ्रेन्ट कारणहरूले हुने हुन्छ। त्यो चाहिँ हामीले त्यो पत्ता लगाएर त्यो गर्नुपर्ने हुन्छ। र कुरा रह्यो के फरक छ त ठुलो मान्छेको या बुढो मान्छेको ब्रेन र बच्चाको ब्रेन। मान्छेको जन्मेपछि सबसे बढी एक्टिभ हुने भनेको जन्मको बेलाकै ब्रेन हो र त्यो 2 वर्षसम्म, 2 वर्षपछि 3 वर्षसम्म पुग्दा पुग्दै त्यो चाहिँ ठुलो मान्छेको ब्रेनसम्म बन्छ। अब यो बिचमा त्यो बेलामा केही समस्या या पेटभित्र हुँदा या जन्मेपछि या जन्मिसकेपछि केही समस्या हुँदाखेरि चाहिँ त्यसले गर्दाखेरि मस्तिष्कमा चाहिँ हानि पुग्न जान्छ र उसले समयमै आफ्नो कुराहरू नसिकेर भोलिको दिनमा चाहिँ अपाङ्ग हुने हुन्छ।
जस्तो कोही बच्चा बच्चीहरू जन्मिँदा भनौँ न समय नपुगिकन जन्मिएको भने उसलाई पछि समस्या आउन सक्छ भन्ने कुराहरू पनि उठेका छन्। तौल कम्ती भयो भने पनि त्यो बच्चामा चाहिँ अटिजमहरू चाहिँ निस्कन्छ, मस्तिष्कमा चाहिँ उसको ब्रेनमा वृद्धि हुँदैन भनेर चाहिँ कुराहरू हामी जनमानसमा सुन्छौँ। डाक्टर साहब, त्यो चाहिँ के हो?
एकदम राम्रो प्रश्न गर्नुभयो कि अहिले मान्छे जनमानसमा यति त कुरा पुगेको रहेछ कि अटिजमको पनि कारणहरू हुन्छ र अटिजमको पनि निदान हुने हुन्छ भनेर, र समयमै परामर्श लियो भने त्यो अटिजमको पनि उपचार हुने हुन्छ। सानो बच्चा उमेर नपुग्दै भनेको एकदम सही भन्नुभयो कि त्यतिखेर ब्रेन एकदम कोमलो हुन्छ, त्यहाँ रगत बग्ने, अक्सिजन कमी भयो, अक्सिजन बढी भयो, सुगर कमी भयो या ब्लड प्रेसर कमी भयो, ब्लड प्रेसर बढी भयो, त्यतिमा चाहिँ त्यहाँ नसा फुट्ने र ब्लिडिङ हुने हुन्छ। त्यसले गर्दा भोलिको दिनमा बच्चाको हात खुट्टा टाइट हुने, बच्चा अरू बच्चाहरूभन्दा फरक हुने, उमेरको हिसाबले कुराहरू नसिकेको हुने हुन्छ। त्यो लगत्तै नर्मल बच्चा, वजन पुगेको बच्चामा पनि यो चिजहरू हुने हुन्छ। त्यसमा चाहिँ बच्चा जन्मियो, बच्चा अक्सिजन पुगेन ब्रेनमा, बच्चा रोएन, त्यो सँगसँगै बच्चाले दुध खाएन, सुस्त भयो भनेपछि पनि सुगर कमी हुने हुन्छ। र यो सबैले गर्दाखेरि बच्चामा भोलिको दिनमा उमेरको हिसाबले विकास नहुने, अटिजमको लक्षणहरू देखा पर्ने, छारे रोग जस्तो समस्याहरू देखा पर्ने, यस्तो समस्याहरू लिएर आउन सक्छ।
विशेष गरी अहिले चाहिँ हाम्रो देशमै भनौँ न, विशेष गरी साना साना बच्चाहरूलाई स्कुल पठाइदिने अनि बाबुआमाहरू चाहिँ कामको व्यस्तताको कारण भनौँ या त्यो बच्चालाई समय नदिने, यो कारणले गर्दाखेरि बच्चामा जुन उसले आफूले बच्चाहरूले चाहिँ आफ्नो अभिभावकलाई चाहिँ नदेख्दा नभेट्दा उसका कुरा सुन्न नसुन्दा बिस्तारै बिस्तारै चाहिँ एक्लोपनमा गइराख्ने र यो डिप्रेसन अटिजमहरू चाहिँ बढ्दै जाने यो अवस्थामा चाहिँ एउटा बच्चा चाहिँ रोगी हुनुमा अभिभावकको कतिको भूमिका छ र प्रत्यक्ष असर कति छ?
एकदम राम्रो प्रश्न हजुरको। अब एउटा यसमा सिम्पल एक्जाम्पल भन्नुपर्दाखेरि पहिलो कुरा त यो बुझ्नु पऱ्यो कि मान्छे जन्मियो, जन्मिँदाखेरि ब्रेनमा सबसे बढी त्यतिखेर नै हाम्रो सेन्सहरू हुने हुन्छ। अनि जस्तो म यो हात भयो, अब यो हात मैले प्रयोग गरिनँ, 2 वर्ष मैले यो हात प्रयोग गरिनँ भने मेरो हात यो सुकेर जाने हुन्छ। त्यसरी नै ब्रेनको हो। तपाईँले हामी भन्छौँ use it or lose it, प्रयोग गर्नुहोस् या प्रयोग गर्नुहुन्न भने त्यो सुकेर जाने हुन्छ। त्यो ब्रेन पनि त्यस्तै हो। हामीले जन्मियो बच्चा 2 महिनामा बच्चाले I contact सुरु गर्छ, त्यतिखेरबाटै नै उसलाई हामीले स्टिमुलेसन दिन सकेन। मम्मी एकातिर मोबाइलमा, बुवा एकातिर काममा बिजी, बच्चा चाहिँ यत्तिकै छोडेको छु, उसलाई स्टिमुलेट गर्न सकेका छैनौँ। यो 5वटा हाम्रो आँखा, कान, नाक, यो 5वटा सेन्स, स्वाद भयो र टच भयो, यो 5वटा हाम्रो सेन्सहरू हुन्छ। अब यो सेन्सलाई नै हामीले स्टिमुलेट गर्न सकेनौँ बच्चाको, होइन। सानो जन्मिँदाखेरि बच्चा खेल्नु पर्यो, सानो बच्चा उसलाई उसँग कुरा गर्नु पर्यो, उसलाई चाहिँ हामीले बुझाउनु पर्यो, उसको मामु हो भनेर बुझाउनु सक्नुपर्छ र त्यसरी नै उमेर हिसाबले गर्नुपर्ने हुन्छ। यो गरेन भने त्यही बच्चाहरू भोलिको दिनमा अटिजम हुने हुन्छ।
एउटा अटिजम बच्चालाई यहाँहरूले चाहिँ ठिक पार्न सम्भव छ के सम्भव छ?
एज अ न्युरोलोजिस्ट हाम्रो पहिलो काम हुन्छ कि त्यो अटिजममा हामीले केही ट्रिटेबल चिज भने त्यसको उपचार छ कि छैन। कतिपटक हजुरको भिटामिन B12 को मात्र कमी हुन्छ, केही भिटामिनको कमी हुने हुन्छ, त्यो भिटामिन एउटा 10 रुपियाँको ट्याब्लेट दिँदाखेरि त्यो अटिजम बच्चा ठिक हुने हुन्छ। एज अ न्युरोलोजिस्ट पहिलो काम हाम्रो के हुन्छ भन्दाखेरि त्यो बच्चामा हामीले कुनै उपचार गर्ने चिजहरूले गर्दा त अटिजम भएको त होइन, त्यो कारणहरू पत्ता गर्नु। यदि त्यो छैन भनेपछि चाहिँ त्यसलाई बल्ल हामी अटिजम भन्छौँ। अटिजमको पनि प्राइमेरी अटिजम भयो भन्छौँ, सेकेन्डरी अटिजम भेटेनौँ हामीले। त्यसपछि चाहिँ हामीले त्यसमा चाहिँ अर्ली स्टिमुलेसन, छिटोभन्दा छिटो उसलाई हामीले चाहिँ थेरापीको मोडालिटीमा लग्यो भने चाहिँ धेरै अटिजम बच्चाहरू पनि सुधार हुने हुन्छ।
जस्तो अब यो बच्चाहरूका जुन नसाहरू हुन्छन् नि सर, मस्तिष्क, अब यो मस्तिष्क हामीले कतै सुनेको यो मस्तिष्क पनि दुई किसिमको हुन्छ अरे, एउटा दायाँ र एउटा बायाँ। अब यो कहाँसम्म सत्य हो? एउटाले सोच्ने अर्कोले चाहिँ काम अराउने। कोही ड्राइभिङ गर्दैछ भने उसले चाहिँ अगाडि पनि हेरिराखेको हुन्छ र केही व्यक्तिहरूसँग गफ पनि सुनिराखेको हुन्छ अथवा म्युजिक सुनिराखेको हुन्छ। मस्तिष्क वास्तवमा हुन्छ कतिवटा सर?
दुइटा नै मस्तिष्क हुने हुन्छ, राइट र लेफ्ट भन्छौँ। नर्मली हाम्रो म्याक्सिमम् मान्छेहरूमा जस्तो म दायाँ हात चलाउँदैछु भनेपछि मेरो लेफ्ट ब्रेन चाहिँ एक्टिभ हो मोटरहरूको लागि चाहिँ, त्यसमा चाहिँ त्यसैमा हाम्रो चाहिँ मेमोरी हुने हुन्छ, त्यसैमा हाम्रो ल्याङ्ग्वेज हुन्छ होइन। अनि त्यो हिसाबले चाहिँ अब कति 15%हरूको चाहिँ हजुरको चाहिँ राइट ब्रेन एक्टिभ हुन्छ, अनि त्यसमा चाहिँ ऊ चाहिँ युजली जरुरी छैन तर लेफ्ट ह्यान्डेड हुन्छ। सो दुइटा नै हुन्छ, तर युजली चाहिँ सबै फङ्सनहरू चाहिँ एकातिरबाट नै आउने हुन्छ।
जस्तो यो टाउको नसा, मेरुदण्ड, अटिजमको कुराहरू उठिराख्दाखेरि औषधि नै उपचार नगरिकन जुन काउन्सिलिङ भनेर चाहिँ एउटा बिचमा आएको छ नि, यो काउन्सिलिङले चाहिँ बच्चालाई कति ठिक पार्न सकिन्छ? अथवा एउटा बच्चा बिमार छ भने त्यो बच्चालाई चाहिँ उसको दिमागलाई सही ल्याउनलाई औषधि बाहेक अन्य काउन्सिलरको हातमा पऱ्यो भने पनि ऊ ठिक हुन सक्छ?
अब यसको जवाब भनेको चाहिँ काउन्सिलर चाहिँ कस्तो हो, सबसे इम्पोर्टेन्ट कुरा उसले कतिको सिप उसँग छ, अनि उसले कतिको आफ्नो त्यो बच्चालाई टाइम दिन सकेको छ, अनि त्यो कुरा। तर पहिलो कुरा के हुन्छ, हरेक अटिजमको बच्चा, म यो जनमानसमा भन्न चाहन्छु, हरेक अटिजमको बच्चा एकपटक भए पनि न्युरोलोजिस्टलाई भेट्नुपर्ने हुन्छ। किनकि एकातिर हामी काउन्सिलरमा गइरहेको हुन्छ, अटिजम भनेर बसेको हुन्छौँ। धेरै मैले मेरै प्र्याक्टिसमा मैले एराउन्ड 40 to 50%मा चाहिँ केही न केही कारणहरू भेटिरहेको हुन्छु। या बच्चामा सुगर कमी भयो जन्मने बेलामा, या उसको अक्सिजन कमी भएको थियो, या कुनै भिटामिनको कमी हुने भएको हुन्छ। सो पहिला न्युरोलोजिस्टलाई भेट्ने र त्यसपछि बल्ल काउन्सिलरको रोल सुरु हुन्छ। त्यहाँ काउन्सिलरले त्यसपछि एकपल्ट न्युरोलोजिस्टले ल यो चाहिँ पाटो छैन, यो औषधि दिनु पर्दैन भने बल्ल उसले चाहिँ थेरापी मोडालिटीमा गयो भने चाहिँ सुधार हुन्छ। र 6 वर्षभित्र अर्ली स्टिमुलेसनमा जानुपर्छ। जति छिटो हामीले उसलाई थेरापी मोडालिटीमा लग्छौँ त्यति नै उसकोमा इम्प्रुभमेन्टको चान्स बढी हुने हुन्छ।
यसलाई चाहिँ भनौँ न व्यायामबाट चाहिँ धेरै चाहिँ मद्दत मिल्छ।
हजुर, एक प्रकारले भन्नुपर्दाखेरि चाहिँ।
अब यो अलिकति डाक्टर साहब यो औषधिका कुरा गरौँ न है। अब विशेष गरेर यो नसा सम्बन्धी जुन टाउको औषधिहरू संवेदनशील पनि हुन्छ र यो जहाँ चाहिँ बिक्री गर्न पनि निषेधित गरिएको छ र यो त डाक्टरले लेखेपछि मात्रै यो औषधिहरू त्यो पेसेन्टले अथवा बच्चाहरूले खान पाउँछन्।
यो अवस्थामा यो औषधिहरूको जुन असर हुन्छ नि सर, राम्रो र नराम्रो, त्यसलाई साइड इफेक्ट जुन भनिन्छ, यो औषधिहरूको साइड इफेक्ट कस्तो छ, कहिलेसम्म रहन्छ?
यो पहिला कुरा त अब यो कसै अरूले औषधि एब्युज गर्छ भनेर कसै अरूलाई औषधिबाट वञ्चित राख्न मिल्दैन। नेपालको परिप्रेक्ष्यमा सबै औषधिहरू नपाउने रहेछ यहाँ। मैले आफ्नो 5 महिनाको अनुभवमा मैले अब बोर्डर एरियाबाट मान्छेहरूलाई अब सक्नेले औषधि लिएर आउनुहुन्छ, सबै औषधिहरूलाई ब्यान्डको क्याटेगोरीमा राख्नु भएको छ। त्यस्तो हुँदैन। कुनै पनि औषधि चलाउँदाखेरि रिस्क भर्सेस बेनिफिट हेर्छौँ हामी। फाइदा छ भनेपछि हामी रिस्कलाई नजरअन्दाज गर्नु पर्यो। यदि रिस्क बढी छ भने औषधि हामी प्रयोग गर्नु भएन। त्यो परिप्रेक्ष्यमा हरेक प्यारासिटामोल खाँदा पनि कलेजोलाई असर गर्ने हुन्छ, तर त्यो भने यो होइन कि हामी ज्वरोमा प्यारासिटामोल खान्न। त्यही हिसाबले बच्चालाई छारे रोग भइरहेछ भनेपछि चाहिँ उसलाई औषधि दिनुपर्छ। उसले गर्दा छारे रोग कन्ट्रोल भइरहेछ, बन्द भइरहेछ, निदान भइरहेछ भने अलिअलि हामीले रिस्क लिएर त्यो साइड इफेक्टले नजरअन्दाज गर्नुपर्छ। सो क्वालिटी अफ लाइफ बढी इम्पोर्टेन्ट हो। सो त्यो हिसाबले चाहिँ त्यस्तो एकदम दिमागको औषधि खायो बच्चा एकदम खराब हुने हुन्छ भन्ने होइन कि नेपालमा त यस्तो परिप्रेक्ष्य छ कि एमआरआई गर्दा पनि बच्चाको दिमाग खराब हुन्छ भन्ने परिप्रेक्ष्य छ, तर त्यस्तो होइन। एमआरआईले डायग्नोसिस गर्छ र औषधि खाएर निदान हुन्छ, त्यही भएर औषधिको प्रयोग गर्नुपर्ने हुन्छ।
त नेपालमा चाहिँ यी औषधिहरू चाहिँ अब ल्याउनलाई चाहिँ के गर्नु पर्ला? यो सरकार किन संवेदनशील छैन?
पहिलो कुरा त अहिलेसम्म पेडियाट्रिक न्युरोलोजी प्र्याक्टिस गर्ने पनि एकदम हामी कम छौँ र त्यो लिमिटेड औषधिमा अब औषधि पनि यो 2000 यो हाम्रो शताब्दीपछि चाहिँ अहिले औषधि पनि एकदम धेरै बनिराखेको छ। अनि अब हामीले चाहिँ government body, local body, प्यारेन्ट्सहरू सबै मिलेर हामीले गभर्मेन्टलाई जोड दिनुपर्छ कि हामीलाई यही औषधिहरू नेपालमा र कम प्राइसमा, कम मूल्यमा यो औषधिहरू एभाइलेबल गर्नुपर्ने हुन्छ र यसमा चाहिँ गभर्मेन्ट बडीको ठुलो रोल हुने हुन्छ र बिस्तारै यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
विशेष गरी हाम्रो मिडियामा चाहिँ विद्यालयका विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरूले धेरै वाच गरिरहेका हुन्छन्। यो अवस्थामा विशेष गरेर अभिभावकका कुराहरू त यहाँले ल्याउनु भयो। अब एउटा शिक्षकले त प्रत्यक्ष रूपमा बढी मात्रामा उसको मनस्थिति बुझेको हुन्छ, किनभने क्वेसन एन्सरहरू बढी मात्रामा शिक्षकले गरेका हुन्छन्, उसले प्रत्यक्ष देखेको हुन्छ, अनुशासनका कुराहरूदेखि लिएर एउटा बच्चालाई चाहिँ निगरानीमा राखेको हुन्छ। सम्पूर्ण शिक्षकहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
एकदम राम्रो प्रश्न हो। पहिलो कुरा के भन्नु पर्यो भन्दाखेरि अबको हाम्रो समाज चाहिँ जुन चाहिँ यो हेल्थ भनेको चाहिँ हामी बुझ्छौँ कि मान्छे यो फिजिकल हेल्थ हो भनेर होइन, मेन्टल हेल्थ सबसे जरुरी कुरा हो अहिलेको लागि। र यो कुरा चाहिँ हामीले स्कुलबाट नै सुरु गर्नुपर्ने हुन्छ। हामी स्कुल क्याम्पहरूमा जाँदा पनि हामीले यो मेन्टल हेल्थ, जबसम्म मान्छे मस्तिष्कले स्वस्थ छैन ऊ फिजिकली स्वस्थ भए पनि ऊ स्वस्थमा गनिँदैन। र स्कुलको बच्चाहरूमा अहिले यो मोबाइलको प्रविधिहरू बढेकोले गर्दाखेरि एकदम धेरै समस्या आउन थालेछ, यो मानसिक समस्याहरू। अनि त्यो कुरालाई चाहिँ सबसे पहिले चिन्ने भनेकै शिक्षक र अभिभावक हो, र त्यसमा पनि शिक्षक नै बढी हुन्छ कि बच्चाको स्कुलको पर्फर्मेन्स 2 महिना अगाडि राम्रो थियो, अहिले चाहिँ आएर उसको जिपिए आधामा आइसक्यो भनेपछि त्यही बेलामा हामीले बुझ्न सक्नुपर्छ कि ए उसको मानसिक र मानसिकसँग पनि न्युरोलोजीको कनेक्सन हुन्छ, सोचाइ र हाम्रो मस्तिष्क चाहिँ कनेक्टेड हुन्छ। अनि त्यो हिसाबले चाहिँ हामीले त्यतिखेर नै त्यो पिक गऱ्यौँ र त्यतिखेर नै उपचार गऱ्यौँ भने चाहिँ राम्रो हुने हुन्छ। यसमा चाहिँ neurologist as well as a psychiatrist दुइटैको रोल हुने हुन्छ।
अन्तिममा डाक्टर साहब, मैले सोध्न बिर्सेको आम दर्शक र यो जीवन रक्षा पोलिक्लिनिकमा यहाँले महिनामा एकपटक मात्रै समय दिँदै हुनुहुन्छ, बाँकी समय काठमाडौँमा दिँदै हुनुहुन्छ। अब यो देशमा यो रोगलाई पुरै नितान्त गर्नको लागि यो सरकार सहित आम दर्शकलाई के सन्देश सुनाउन चाहनुहुन्छ?
पहिलो कुरा अब जसरी संसार अगाडि बढ्दैछ, जसरी हामी नयाँ युगमा प्रवेश गर्दैछौँ, त्यसरी नै यो सबै ट्रिटमेन्टहरू अब न्युरोलोजीमा मै हेर्दाखेरि मैले 2021मा सुरु गरेँ आफ्नो लर्निङभन्दा 2023सम्म सबै 24सम्म सबै कुरा परिवर्तन भइसक्यो। भनेपछि यसबाट नै हामीले थाहा पाउन सक्छौँ कि हरेक दिन साइन्स कसरी चेन्ज हुँदै गइरहेछ। अनि त्यो भएर चाहिँ अब मेरो अहिले पनि काठमाडौँको 2 किलोमिटर पर घरमा अझ पनि बच्चा अरू बच्चा जस्तो विकास भएन भनेर तालचा लाएर भित्र हात खुट्टा बाँधेर राखेको अवस्था छ। त्यो हुनु भएन। हस्पिटल आउनु पर्यो, डक्टरलाई भेट्नु पर्यो।
डक्टरले 3 वर्ष पढेर आएको छ, ट्रेनिङ लिएर आएको छ भने त्यो चिजको निदान होला। इन्डियामा यो कुराहरू अगाडि आइसके र हामी नेपालीहरू पनि यसरी घरमा बच्चालाई मानसिक रूपको बच्चा अपाङ्ग भयो भनेर लुकाएर राख्ने भन्दा पनि हस्पिटलमा राख्नु पर्यो। हरेक ज्यानको महत्त्व हुन्छ, त्यो कुरा सबसे जरुरी हो। त्यसलाई चाहिँ हामी
अब यहाँहरूले विशेष गरेर अब भारतमा भनौँ न, भारत लगायत अन्य देशहरूमा गएर त्यो उपचार पद्धति सिकेर आएपछि अब नेपालमै उपचार सम्भव छ नि यहाँहरूको हातबाट?
एकदम सबै कुराको निदान हुने हुन्छ, तर सही समयमा परामर्श र सही समयमा निदान हरेक रोगको उपचार क्रम हुने हुन्छ। अहिले एउटा घाउ मलाई भयो, म कहीँ चेक गराएन भने त्यो एक वर्षमा त्यो घाउले गर्दा मेरो हात नै काटिनुपर्ने अवस्था हुनसक्छ। त्यसरी नै हो, न्युरोलोजीको प्रब्लम हो भनेपछि समयमा त्यसको मैले डायग्नोसिस दिएर उसको उपचार गर्नु पुग्यो भने त हरेक कुराको निदान हुने हुन्छ।
अमूल्य समय दिनुभयो, सकारात्मक सन्देश हाम्रो अभियानबाट म विजय बराल पनि बिदा माग्दछु। हस्त डाक्टर साहब, नमस्कार।
Thank you.